प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। बजेट पारित नहुँदै लुम्बिनीमा सत्तापक्ष प्रदेश सभाबाट बाहिरियो, कर्णालीमा अध्यादेशको तयारी। धनकुटाका स्थानीय जनप्रतिनिधिबीच बजेट तानातान, नगर प्रमुखमाथि मनोमानी गरेको आरोप। सुदूरपश्चिममा लालाबाला सहित भारत जानेको लर्को, महामारीको जोखिममा बालबालिका। र विपन्न मजदुरको ज्यालामा बिचौलियाको रजगज, उपभोक्ता समिति र ठेकेदारको ज्यालादरमै अन्तर। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक चैते धान लगाएका बारा र पर्साका किसानलाई समस्या परेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
Lumbini प्रदेश सभाको बैठक स्थगित भएको छ। आजको बैठकमा बजेटमाथिको छलफलपछि सत्तापक्षीय सांसद सदनबाट बाहिरिएका थिए। सत्तापक्षले बजेट पारित गर्न दलहरूको साझा सहमतिको वातावरण बनाउन आग्रह गरे पनि विपक्षीले नमानेपछि सत्तापक्षीय सांसद बाहिरिएका हुन्। त्यसअघि एमाले प्रमुख सचेतक भूमेश्वर ढकालले बजेट जोसुकै सरकार आए पनि चाहिने भएकाले पारित गर्न छलफलको वातावरण बनाउन आग्रह गरेका थिए। तर प्रतिपक्षले छलफल आवश्यक नरहेको बताएपछि सत्तापक्षका सम्पूर्ण सांसद बैठकबाट बाहिरिएका हुन्। सुरुमा आधा घण्टाको लागि भने पनि पछि बैठक स्थगित गरिएको थियो। एमाले सचेतक ढकालले प्रतिपक्षले सहमतिमा बजेट पारित गर्ने वातावरण नबनाएर बैठकमा सहभागी नहुने बताए। प्रदेशसभामा आज सरकार पक्षका 41 र विपक्षमा 42 सदस्य रहेका छन्। विपक्षीहरूले अल्पमतमा परेको बताइरहँदा सत्तापक्षकै एक सांसद सूर्य चिन्हबाट स्वतन्त्र चुनाव लडेका हृदय त्रिपाठी समूहका अजय शाही अनुपस्थित भएपछि मतदान भए बजेट पारित नहुने सुनिश्चित छ। विपक्षी गठबन्धनले आजै बजेटको विपक्षमा मतदान गर्ने निर्णय गरेको थियो। कर्णाली प्रदेशसभाको चालु अधिवेशन अन्त्य गरिएको छ। असार 1 गते बजेट प्रस्तुत भए यता कार्यसूचीमा प्रवेश गर्न नपाउँदै निरन्तर एमालेका सांसदले अवरुद्ध गरेपछि अधिवेशन अन्त्य गरिएको हो। गए राति प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले अधिवेशन अन्त्य गरेका हुन्। एमालेको अवरोधका कारण सङ्कटमा परेको बजेट प्रदेश सरकारले अध्यादेश मार्फत पास गराउने तयारी गरेको छ। एमाले आफ्ना सांसदलाई सरकारबाट फिर्ता हुनुपर्ने माग गर्दै 10 पटक प्रदेशसभा अवरुद्ध गरेको थियो। गाउँ तथा नगरपालिकाबाट ओडालाई वितरण हुँदै आएको बजेट कटौती गरिएपछि धनकुटामा स्थानीय तहका जनप्रतिनिधिबीच विवाद बढ्दै गएको छ। ओडामा जाने बजेट व्यापक कटौती गरेर गाउँपालिका अध्यक्ष र नगर प्रमुखले बहुमतको भरमा नयाँ बजेट र योजनामा मनोमानी गरेको विपक्षीको आरोप छ।
नयाँ आर्थिक वर्ष 2078-79 का लागि 70 करोड 25 लाख रुपियाँको बजेट स्वीकृत गरेको धनकुटा नगरपालिकाले अघिल्लो वर्ष वडालाई दिइएको बजेटमा 50% कटौती गरेको छ। विगतमा 72 लाख रुपियाँसम्म पाएका वडाले नयाँ आर्थिक वर्षका लागि त्यसको आधा रकम मात्रै पाउने भएका छन्। धनकुटाकै साँगुरीगढी गाउँपालिकाले वडामा जाने बजेटको आकार 50 लाखबाट घटाएर 15 लाखमा झारेको छ। महालक्ष्मी र पाखरीबास नगरपालिका, छथरचोरपाटी, शहीद भूमि तथा चौबिसे गाउँपालिकाले पनि विगतका वर्षमा वडालाई छुट्याउँदै आएको बजेट घटाएका छन्। वडामा जाने विकास बजेट कटौती गरी कार्यकालको अन्तिम वर्षमा आएर नगर प्रमुख र गाउँपालिका अध्यक्षले आफू खुसी गरेको विपक्षमा रहेका जनप्रतिनिधिको आरोप छ।
विगत वर्ष जुन बजेट वाडामा सिलिङ दिन्थ्यो त्यो बजेट पनि घटाएर यो चाहिँ एकदम आफ्नो कार्यकर्ता आफ्नो चाहिँ आगामी निर्वाचनलाई लक्षित गरेर कुनै पनि के अरे योजनामा बजेट विनियोजन नगरिकन एकमुष्ट हिसाबले बजेट राखेको र बजेटको विषयमा कार्यपालिका काहीँ पनि छलफल नगरेको हुनाले हामीले बजेट बहिष्कार नगरसभा बहिष्कार गर्नुपर्ने परिस्थिति आइलाग्यो।
नगर प्रमुख र गाउँपालिका अध्यक्षलाई चुनावी वर्षमा मतदाता प्रभावित पार्न आफू अनुकूलको योजना र बजेट तयार पारेको आरोप लागेको छ। गाउँ र नगरपालिका प्रमुखले भने आफ्नो कार्यकालमा सुरु गरिएका कतिपय सडक, खानेपानी, भवन र पूर्वाधारका अपुरा अधुरा योजनालाई पूर्णता दिने गरी बजेट र कार्यक्रम ल्याइएको बताएका छन्। यसो गर्दा विगतको तुलनामा ओडामा जाने बजेटको आकार केही घट्न गएको उनीहरूको भनाइ छ।
पोहोरको भन्दा 50% कटायौँ। कटाउँदाखेरि 30 लाख, 25 लाख र 22.5 लाख रुपियाँ प्रत्येक वडालाई पर्ने कुराहरू आयो र त्यो आउँदाखेरि उहाँहरूले मान्नु भएन। मैले अझै पनि भने 5-5 लाख अरू थपौँ, 35 होइन 30 र 27.5 को गरौँ, तपाईँहरू बहिष्कार नगर्नुहोस् भनेर भन्दा पनि उहाँहरूले मान्नु भएन। तर हामीसँग यो जे थियो, जति हामीसँग जुन पुँजी हो त्योभन्दा हामीले बढाउन सक्ने अवस्था थिएन।
धनकुटाका सातैवटा स्थानीय तहका प्रमुख र उपप्रमुख सहित 46 जना वडाध्यक्ष एमालेबाट निर्वाचित भएका हुन्। 60 मध्ये बाँकी 14वटा वडा काङ्ग्रेस र माओवादी केन्द्रसहितका दलले जितेका छन्। बहुमतको आडमा वडाको बजेट कटौती गरी मनोमानी गर्न खोजिएको भन्दै विपक्षमा रहेका वडाध्यक्षले गाउँ र नगरसभा बहिष्कार गरेका थिए। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोनाको तेस्रो लहर र नयाँ भेरिएन्टको जोखिममा बालबालिका बढी प्रभावित हुने चेतावनीका बीच सुदूरपश्चिममा त्यसको असर बढी पर्ने भन्दै सतर्कता अपनाउन चिकित्सकले सुझाएका छन्। सुदूरपश्चिमबाट लालाबाला सहित रोजगारीको लागि भारत जाने क्रम उच्च रहेकाले जोखिमबाट जोगिन चिकित्सकले सुझाव दिएका छन्। यस प्रदेशमा दोस्रो लहरको कोरोना कालमा 4323 जना किशोर किशोरी तथा बालबालिकामा कोरोना संक्रमण देखिएको थियो।
दोस्रो लहरको कोरोनापछि तेस्रो लहर र त्यसको जोखिमका विषयमा चिकित्सकले थप चिन्ता र चासो देखाइरहेका छन्। सुदूरपश्चिम प्रदेशबाट लालाबाला सहित भारत जानेहरूको संख्या उच्च छ। डेल्टा लगायत विकसित कोरोनाका नयाँ भेरिएन्टको संक्रामक दर र तिनले बालबालिकामा असर गर्ने दर उच्च पाइएकाले सुदूरपश्चिम बढी प्रभावित हुने भन्दै सतर्कता अपनाउन चिकित्सकले सुझाव दिएका छन्। एकातिर भारतबाट बालबालिका सहितको आउजाउ बढी हुने र अर्कोतिर प्रदेशमा कुपोषणको अवस्था पनि डरलाग्दो देखिएकाले तेस्रो लहरको पूर्व तयारीमा समयमै जुट्न चिकित्सकको भनाइ छ।
भेरिएन्ट परिवर्तन हुँदै गर्दाखेरि चाहिँ त्यसको सङ्क्रमण सार्न सक्ने अथवा रोग सार्न सक्ने क्षमतामा चाहिँ उच्च वृद्धि दर भएको हुनाले यसले चाहिँ अब बालबालिकालाई चाहिँ प्रभावित गर्छ भन्ने कुरा चाहिँ केही रूपमा चाहिँ सत्य हो। क्वारेन्टाइन साइटहरू राख्नुपर्ने चाहिँ हुन्छ, बोर्डर साइडमा पनि हस्पिटलहरू चाहिँ सुरु गर्नुपर्ने हुन्छ। टेस्टिङको मात्रा चाहिँ बेसीभन्दा बेसी चाहिँ गर्नुपर्ने हुन्छ।
सुदूरपश्चिम प्रदेशका दुई मुख्य नाका गौरीफन्टा र गड्डाचौकीबाट दोस्रो लहरको कोरोना भाइरसको महामारीको समयदेखि हालसम्म 1,29,000 मानिस नेपाल आएका छन् भने असारमा मात्रै गौरीफन्टा नाकाबाट 36,000 भन्दा बढी मानिस भारत गएका छन्। दोस्रो लहरको कोरोना कालमा यी दुई नाकाबाट 18 वर्षभन्दा कम उमेर समूहका 10,000 भन्दा बढी बालबालिका तथा किशोर किशोरी नेपाल आएका छन्। पछिल्लो 4 महिनाको तथ्याङ्कले आश्रित बालबालिका समेत भारत आउने जाने दर उच्च देखाएको छ।
परिवारले चाहिँ बालबालिकाहरूलाई चाहिँ सँगै लिने भएको हुनाले चाहिँ यो पनि एउटा समस्या हो। बालबालिकाहरू चाहिँ बढी भारततिर भित्रिनुको कारण एउटा मुख्य कारण पनि यो पनि हो।
दोस्रो लहरको कोरोना भाइरसको संक्रमणको समयदेखि हालसम्म सुदूरपश्चिममा 9 वर्ष मुनिका 1249 जना र 10 देखि 19 वर्ष उमेर समूहका 3047 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। तर अब नयाँ भेरिएन्टले बालबालिकामा समेत संक्रमण दर बढाउने देखिएकाले कम उमेर समूहलाई अहिलेभन्दा तुलनात्मक जोखिम बढ्ने चिकित्सकको चिन्ता छ। त्यसैले तेस्रो लहर आउनु पूर्व दोस्रो लहरमा जस्तो लापरवाही नगरी तीन तहकै सरकारले भारत आउजाउमा स्वास्थ्य सतर्कता बढाउन अति जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली।
सिधै रोजगारदाता भन्दा पनि बिचौलिया मार्फत मजदुरी गर्नेहरूलाई न्यूनतम ज्याला पाउन समेत कठिन छ। रोजगारी नपाउने र पाएको पनि गुम्ने डरले बिचौलियाकै मोल मलाईमा मजदुरहरू काम गर्दछन्।
वीरेन्द्रनगरको खुल्ला मञ्चभित्र हरियाली प्रवर्धन गर्नका लागि पार्क उपभोक्ता समिति मार्फत निर्माण कार्य अघि बढाइएको छ। समितिले काम छिटो सकाउनका लागि निर्माण कम्पनी ठेकेदार मार्फत मजदुर लगाएर काम गराइरहेको छ। उपभोक्ता समिति आफैले लगाएको मजदुरको तोकिएको ज्याला अर्धदक्षको 600 र दक्षको 900 भन्दा 100-150 बढी छ भने ठेकेदार मार्फत लगाइएको मजदुरको ज्याला तोकिएको भन्दा कम छ। ज्यामी र मिस्त्रीबीच ज्याला फरक हुन्छ नै, तर यहाँ त उही काम उही समय। उपभोक्ता समितिले दिने ज्याला र ठेकेदारले दिने ज्यालाबीच फरक छ। बिचौलियाले श्रम चुस्ने काम गरिरहे पनि मजदुरहरू रोजगारी गुम्ने डरले बोल्दैनन्। निर्धारण गरेको ज्याला दरभन्दा कम पैसामै काम गर्न बाध्य छन्।
8 घन्टा चाहिँ काम गर्नै पर्ने, त्यो 8 घन्टा मध्येमा लेबरहरूको चाहिँ 600 अनि मिस्त्रीको चाहिँ 1000 हो।
हिजो आज कच्ची तथा पक्की सडक निर्माण, खानेपानी, सिँचाइ, भवन, पार्क लगायतका काम धमाधम भइरहेका छन्। जुन काम निर्माण कम्पनी तथा ठेकेदारले जिम्मा लिएर काम गराइरहेका हुन्। पुरुष सरह काम गर्ने महिला महिला बीचको ज्याला दर समेत चलनचल्तीमा विभेदकारी छ। जिल्ला दर रेट निर्धारण समिति अर्थात् स्थानीय प्रशासन मार्फत अर्धदक्ष जनशक्ति अर्थात् ज्यामीलाई न्यूनतम 600 रुपियाँ ज्याला तोकिएकोमा दक्ष अर्थात् मिस्त्रीलाई 900 रुपियाँ तोकिए पनि पाउन सकिरहेका छैनन्।
अहिले यो खुला सिस्टममा एउटा टेक्ने आधार मात्रै हो, होइन? योभन्दा बढी पनि मान्छेहरूले चाहिँ तपाईँ कमाएको अवस्था पनि छ। न्यूनतम 1000 भन्दा चाहिँ तपाईँको कममा पाइँदैन भन्ने हामीले सुन्छौँ।
कोरोना महामारीले गर्दा यति बेला मजदुरीका लागि भारत पस्ने अधिकांश नागरिक अहिले गाउँमै छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, वीरेन्द्रनगर, सुर्खेत।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। असारको वर्षाले चैते धान लगाएका बारा र पर्साका किसान मारमा परेका छन्। लगातार परेको पानीले किसानलाई धान भित्राउन समस्या मात्र परेको छैन, खेतमै धान भिजेकाले किसानले त्यसको उचित मूल्य समेत पाउन सकेका छैनन्।
गएको वर्ष चैते धान बालीले राम्रै उत्पादन दिएपछि हौसिएर यस वर्ष पनि चैते धान खेती गरेकी पर्सा बागवानाकी किसान मीरा तामाङ निकै समस्यामा परेकी छिन्। बाली भित्र्याउने बेला असारमा परेको लगातारको पानीले धान बालीमा क्षति पुर्याएपछि यिनी समस्यामा परेकी हुन्।
यो चैते धानको अब सजिलो भन्नेलाई गाह्रै हो। अब अस्तितिर धेरै पानीहरू पर्यो, धानहरू उम्रेर सबै कुहिएर अब त 15 रुपियाँ 14 रुपियाँ किलो लाग्यो। अब घाटै छ। अब खेतालोको ट्र्याक्टरको अब मल दबाई पानी गर्दा त अब घाटै भयो नि।
असारको दोस्रो सातादेखि तराईमा लगातार परेको पानीले पर्सा कोइलाभारका किसान भूपाल गिरीलाई पनि निकै समस्यामा पारेको छ। खेतमा लगाएको धान बाली पाकेर भित्र्याउने बेलामा परेको पानीले खेतको धान खेतमै कुहिएकाले यिनले मेसिन लगाएर केही धान भित्र्याउन सफल भए पनि भिजेको धानले राम्रो मूल्य नपाएपछि यस वर्षको लगानी समेत उठाउन समस्या परेको छ।
अहिलेको धानमा त खासै हामी कृषकलाई लाभ पनि छैन, जति खर्च छ त्यो मेन्टल भइराखेकै छैन, किनकि लगानी धेरै छ, अब भाउ छैन योपालि।
मीरा र भूपालको जस्तै समस्या चैते धान बाली लगाएका बारा र पर्साका किसानको छ। लगातारको पानीले प्राय किसानको धान बालीमा क्षति पुर्याएको छ। बारामा झन्डै 5000 हेक्टर र पर्सामा 3500 हेक्टर क्षेत्रफलमा किसानले चैते धान बाली लगाउने गरेका छन्। कुलो, नहर वा भूमिगत सिँचाइको सुविधा भएको सिंचित क्षेत्रमा आफ्नो जग्गा भएको बारा र पर्साका किसानले हरेक वर्ष चैते धान बाली लगाउने गरेका हुन्। पानी नपर्दा अनेक रोगको प्रकोपले बालीमा नोक्सानी झेल्दै आएका किसानलाई यस वर्ष भने बाली भित्र्याउने बेला लगातार परेको पानीले नै समस्यामा पारेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।